मान्छेसँग सानो प्रश्न, यी दुईटा कविता पढ्छु जसमा अलिकति व्यङ्ग्य चेत तपाईले पाउनुहुनेछ। ठुलो मान्छेसँग सानो प्रश्न। तपाई ठुलो मान्छे बिहान बाथरुममा पस्दा मात्रै पत्र पत्रिका पढ्न भ्याउने हुनुभयो, स्लिप नपठाई अब भेट्न नसकिने हुनुभयो, हाय हाय जताततैबाट प्रशंसै प्रशंसा पाउन थाल्नुभयो, स्वागतमा अब नमस्ते नपुग भएर फुलगुच्छा पनि चाहिने हुनुभयो, अब त दिनको दुई चार ठाउँबाट बैठक भत्ता पनि पाउन थाल्नुभयो, उद्घाटनमा अब तपाई नपुगी नहुने हुनुभयो, विसर्जन अब तपाईकै हातबाट गर्नुपर्ने भयो, भाषण त तपाईको पर्याय भइ नै सक्यो, अब के मात्रै सम्भव छैन तपाईको इच्छामा, अब को मात्रै पछि लाग्दैन तपाईको इसारामा, अब तपाईले व्यभिचार नै सोचे पनि आवश्यकता ठहर्याइन्छ, अब तपाईले अपराध नै गरे पनि देश सेवा कहलाइन्छ। साँच्चै तपाई आकाश हुनुभयो, तपाई आराध्य हुनुभयो। रेडियोमा तपाईलाई नै सुन्छौँ हामीहरू, रेडियोमा तपाईलाई नै सुन्छौँ हामीहरू, टेलिभिजनमा तपाईलाई नै हेर्छौँ हामीहरू। सत्य धरोधर्म अब तपाई ठुलो मान्छे हुनुभयो। तर महाशय सबै चिज जितिएर पनि सायद केही जित्नु भएन तपाईँले। तर महाशय सबै थोक जितेर पनि सायद केही जित्नु भएन तपाईँले। ठुलो मान्छे भएपछि के एक रात पनि तपाईँ रुपियाँले नटोकेको स्वाभाविक निद्रा निदाउनु भएको छ? जाल झेल नसोचेर के एक छक्काल मात्रै पनि तपाईँ परिवारसँग रमाउन सक्नु भएको छ? छैन भने ठुलो मान्छे हुनुको के अर्थ रह्यो त तपाईँलाई? तठै आफ्नै छोराछोरीका लागि पनि अब तपाईँ कहिलेकाहीँ देखिने मिठो सपना हुनुभएको छ र आफ्नी स्वास्नी आँखामा त अब तपाईँ फ्रेममा सजाए भन्दा अलि ठुलो साइजको फोटो मात्रै बच्नु भएको छ, फ्रेममा सजाए भन्दा अलि ठुलो साइजको फोटो मात्रै बच्नु भएको छ। मैले एउटा कविता शासक र तर्क शीर्षकको कविता सुनाउँछु। शासक र तर्क, यो कविता 62 सालतिर लेखेको रहेछु मैले। शासक र तर्क। ऊ भनिरहेथ्यो अनुशासनहीनताको पनि एउटा हद हुन्छ, म यो देशको शासक पो हुँ त। ऊ भनिरहेथ्यो अनुशासनहीनताको पनि एउटा हद हुन्छ, म यो देशको शासक पो हुँ त। मेरो अनुमति बिना नै खोलामा लहरहरू उठिरहेछन्, आफू खुसी फक्रिरहेछन् कोपिलाहरू, बिना हिचकिचाहट नाचिरहेछन् हाँगा हाँगामा फुलका पातहरू। सूर्य आफू खुसी लुकामारी खेलिरहेछ, चराहरू चिरबिराइरहेछन् मन लागि, निर्लज्ज जड्या जस्तै बहिरहेछ लटपटिँदै बतास, सोध्दै नसोधी रङ फेरिरहेछ छेपारो, र धमाधम ऋतु परिवर्तन हुँदै गइरहेछ। मेरो उपस्थितिलाई देख्दै नदेखे झैँ कुखुरो सिउरो चालिरहेछ, बारी बिरुवा उमारिरहेछ। भन त यो कस्तो उद्दण्डता, भन त यो कस्तो उद्दण्डता। बादल बौरा जस्तै गर्जिरहेछ, आकाश आफू खुसी बर्सिरहेछ। आखिर शासक हुने कसरी सहन सक्छु म यस्तो अनादर? मेरो इच्छाको कुनै परवाह नगरेर हिमाल झन्झन अग्लिरहेछ। तपाईँलाई कस्तो लाग्यो उसको तर्क? तपाईँलाई कस्तो लाग्यो उसको तर्क? उसको कुरा सुनेपछि मलाई भने अब यकिन भइसकेको छ, तर्क साँच्चै नै नकच्चरो हुँदो रहेछ। शासक जस्तै तर्क आफैमा लवस्तर हुँदो रहेछ।